होइन, लपरेको छैन, अब तपाईँ देखेँ पर्ला कि भन्ने चाहिँ डर लागिसक्यो।
ड्याङ्गै प्रपोज राखिदिइहाल्नुहोस्, क्यामेरा उता
एकदम बिछोडको पीडामा छु, तैपनि यो समस्या हल गरिदिनुहुन्छ कि
नुन तेल छर्किने काम गर्थ्यो
यो आलो घाउलाई यसो हजुरले मलम सलम लगाइदिएर निको पारिदिनुहुन्छ भने म पनि तयार छु, म पनि प्रपोज गर्नु तयार।
यतिखेर त छोरै पो पुग्थ्यो होला 5-6 त।
हो कि दुईजनाकै मिलिमिली गर्नु
होइन,
अब यो यस्तो हो, आजभोलि म त बुढी नै पो भन्छु।
अनि भन्नु पऱ्यो, हामीले बुढी भन्दिनँ, अरू कुनै निकनेम छ आउनु भएको छ, अलिक बिजी बिजी छु।
अध्यक्षज्यूको साली त पर्यो।
अब आर्टिस्टले खाने भनेकै त्यो टेक हो, अरू खाने त उही भरे 3-4 बजे सँगसँगै चाँडो खाने भने टेक नै हो।
सेवा सेमुना आदरणीय दर्शकहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ होङ्कु सिनेमा प्रालीको प्रस्तुति कार्यक्रम युङछाम। युङछाममा छु म क्रिस्टी किराँती लिसारा भने हामी यस कार्यक्रममा विभिन्न क्षेत्रमा आबद्ध व्यक्ति व्यक्तित्वहरूसँग छोटो मिठो रमाइलो कुराकानी गर्नेछौँ भने यसै क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल होचा पुड्का सङ्घको अध्यक्ष निर्मल मगराती, त्यसै गरी महासचिव लेखबहादुर मोक्तान, उपाध्यक्ष रुकमणी खड्का। म उहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत गर्छु। हजुरहरूलाई कार्यक्रममा स्वागत। हजुरहरू तिनैजनालाई कार्यक्रममा स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
नमस्कार, धन्यवाद।
हजुरहरू त भर्खर भर्खरै बिहे गर्नुभएको छ, कस्तो चलिरहेछ दाम्पत्य जीवन?
रमाइलो नै छ, अलिअलि बिजी छु, सँगै सङ्घको कार्यक्रम आइरहेछ, त्यसमा लागिरहेको छु।
त्यस्तै हो, अब अगाडि पछाडि अब हामी सङ्घमा लाग्ने मान्छे जहिले नि बिजी त भइहाल्छ है, भए पनि अलिकति अलिक थप बिजी चाहिँ भएको छ।
कस्तो हुँदो रहेछ बिहे गरेको पछिको लाइफ?
बिहे गर्नुभन्दा अगाडि अब आफू फ्री हुन्थ्यो होइन, अब आफू
अहिले चाहिँ उहाँले बाँधेर राख्नु भएको।
फ्री भन्नाले कस्तो भने त्यो एक किसिमको त्यो मानसिक रोग भने जस्तो होइन कन्सेप्ट क्या, ओहो म म्यारिड हो भन्ने त्यो दिमागमा आउने बित्तिकै ओहो मैले यो गर्नु हुँदैन, यतिखेर यो गर्नु हुँदैन, यहाँ यतिखेर यो जानु हुँदैन, यतिखेर पुग्नुपर्छ हुन्छ नि, त्यो आफै दिमागमा कसैले नभने पनि कन्ट्रोल नगरे पनि त्यो के अब म्यारिड अब त्यही माथि झन् आइमे केटी मान्छे होइन, त्यो दिमागमा गइहाल्छ क्या। अनि अब यताउता अब जे होस् बिजी नै छ। अनि अहिले अलिकति यो बिहेको भाइरलले गर्दाखेरि अलिकति इन्टरभ्यूमा पनि अलि थप इन्टरभ्यूले गर्दा चाहिँ अलिक व्यस्त नै छ।
अध्यक्षज्यूले त बिहे गर्नुभएको कति वर्ष भयो कि कति महिना भयो?
मैले बिहे त गरेको हो, तर अलि छुटकारा भएको छ अहिले, त्यो अनुसार त्यस्तै हो।
के चाहिँ बाँकी छ भन्नुभयो?
अब हामी अन्तर्जाति बिहा गरेका छौँ, के अरे बुढी चाहिँ राइन्थ्यो अनि हजुर त्यही भएर
ए मलाई साली भन्नुहोस् त्यसो। म छु नि, अनि किन चित्त दुखाउनु?
चित्त त अब देखाउनु पऱ्यो नि
किन राइनीहरूसँग बिहे गर्दा चाहिँ घरजम राम्रो हुन्न रहेछ, छुच्चो हुँदो रहेछ कि के रहेछ?
होइन। राइनीहरू राम्रो पनि हुन् होइन, अलि जात नमिलेर चाहिँ अलि घमण्डी नै हुन् जस्तो लाग्छ।
राम्रो निकै घमण्डी हुनुहुन्थ्यो उहाँ चाहिँ।
निकै घमण्डी जस्तै हुन्। अब त्यो भएको कारणले उहाँले गर्दा पनि होइन, वास्तविक भन्यो भने दाजुभाइले गर्दा चाहिँ त्यो अलिकति हामी अलिक टाढा टाढो बस्नु परेको हो, त्यो अनुसारकोमा के
अनि बिहे त आफ्नो लागि गर्ने हो नि त, दाजुभाइको लागि होइन। अलिकति कन्भिन्स गराउन सक्नुहुन्थ्यो होला नि, तपाईँ अध्यक्ष जस्तो पदमा हुनुहुन्छ अझ।
यस्तो हो होइन। मैले पनि अब बिहे त अब हामी दुईजनाको एकदम सफल भविष्यको लागि नै गरेको हो, तर के भन्दा उहाँहरूको दाजुभाइले चाहिँ मलाई अलिकति के भन्दा यो दलित जातिमा भयो, यो यसरी हुँदैन भन्ने खालकोले चाहिँ त्यो छुट्याएको हो। अनि त्यो अनुसारकोले त्यो छुट्याए पनि अहिले चिन्ता छैन।
चिन्ता नगर्नुहोस्, म छु नि, साली छु, चिन्ता नगर्नुहोस् ल। म त दाजुभाइले छुट्याए नि म छुटिँदैन, यस्तो गहिरो लभ गर्छु कि
अनि हो त्यो अनुसारकोले
हो हुन्छ भन्नुहोस् न, हो नभन्नुहोस् न।
ठिकै छ। अब छोडेर गए पनि तपाईँ हुनुहुन्छ भन्ने एकदम आशा छ, आशा लिएको छु।
ढुक्क हुनुहोस्, ढुक्क।
अनि हजुर यता म लेखबहादुर मोक्तान सरलाई सोध्छु, बिहे गरेपछि कतिको जिम्मेवारी थपिँदो रहेछ पहिलाभन्दा?
अब पहिला सिङ्गल हुन्थ्यो, जहाँ जाँदा हुन्थ्यो, जे खाँदा हुन्थ्यो, खाए हुन्थ्यो, नखाए हुन्थ्यो होइन। बिहे गरेपछि अलि
खानै पर्ने रहेछ बिहे।
खानुपर्ने भन्दा नि यस्तो टाइम जिम्मेवारी अलिकति हुन्छ, यता यता घरपट्टि अनि उता अब सोसियलपट्टि नि, अनि आफन्तहरू, त्यस पहिलाको भन्दा अलि जिम्मेवारी चाहिँ हुँदो रहेछ बिहे गरेपछि।
अहिले चाहिँ भनेपछि उहाँसँग उहाँलाई सोधेर मात्रै जानुपर्ने, सोधेर मात्रै हिँड्नुपर्ने कि कस्तो भयो, कि सँगसँगै हिँड्नुपर्ने कि कस्तो?
त्यो चाहिँ खासै छैन, हामी पहिलेदेखि कार्यक्रममा सँगसँगै हिँड्ने भएकोले, तर पहिलाको भन्दा अलि भिन्नता फरक चाहिँ हुँदो रहेछ।
उहाँले चाहिँ तपाईँलाई कतिको बाहिरतिर हिँड्न एक्लै दिनुहुन्छ कि मसँगै हिँड्नुपर्छ भन्नुहुन्छ?
होइन, अब प्राय हामी अब काम पनि एउटै होइन, जानुपर्ने ठाउँ पनि एउटै, गन्तव्य पनि एउटै भएको कारणले प्राय चाहिँ हामी सँगै हुन्छौँ अहिलेसम्म। अब कहिलेकाहीँ अब म आफन्त इष्टमित्र कहिलेकाहीँ साथीभाइ दादा बाहेक होइन, अरू बेलामा अब हामी फर्किने त्यही घर हो, आउने त्यही घरबाट हो, जहाँ हाम्रो गन्तव्य स्थल त्यहीँ हो। त्यही भएर प्राय चाहिँ हामी सँगै नै हुन्छौँ।
अहिले चाहिँ सँगसँगै हुनुहुन्छ।
अहिले पनि अब हिजो पनि प्राय हामी सँगसँगै नै हुन्छौँ।
पहिलो प्रेमको प्रस्ताव चाहिँ उहाँले राख्नुभयो कि उहाँले राख्नुभयो? सम्झिनुहोस् न।
अब केटीले त 100% राख्दैन होइन, पहिला जस केटीभन्दा केटा नै हो, तर केटीहरूले भन्न नसक्ने हो, तर माया चाहिँ गर्दछ।
हजुर, माया चाहिँ गर्नु के भनेर प्रेम प्रस्ताव राख्नुभयो उहाँले, सम्झिनुहुन्छ?
अब यस्तो हो,
तिमी बिना मरिहाल्छु प्यारी भन्नुभयो।
त्यस्तो त भनेन मैले,
भन्नुभयो सुनौँ न।
अब त्यतिखेर फोनमा भनेको होइन,
ए हजुर, सँगसँगै हिँड्नुहुन्थ्यो तपाईँहरू, त्यसपछि त होला नि उहाँले प्रेम प्रस्ताव राख्नुभयो।
ए हाम्रो त भेटघाट भएको 8-9 वर्ष भयो।
8-9 वर्ष भएछ भेटघाट भएको भने त्यतिखेरै बिहे गरेको भए यतिखेर के हुन्थ्यो होला?
यतिखेर त छोरै पो पुग्थ्यो होला 5-6 त।
तपाईँहरूको यो जुन चाहिँ छ नि होचा पुड्का
नेपाल होचा पुड्का सङ्घ,
त्यसमा चाहिँ के के छन् त्यहाँ, कस्तो के हुन्छ त्यसको विषयमा भनिदिनुहोस् न, जानकारी गराइदिनुहोस् न।
हाम्रो चाहिँ नेपाल होचा पुड्का सङ्घ चाहिँ होइन, यो 2000 कति 60 सालमा चाहिँ स्थापना भएको हो। हामी जस्तै देशैभरि छरिएर रहेका हामी जस्तै होचापुरका व्यक्तिहरूको हक हित र उनीहरूको उद्धारका लागि होइन, उनीहरूको सुनिश्चित भविष्यको लागि चाहिँ हामीले यो स्थापना गरेको हो होइन, यो संस्था। अनि त्यसपछि यो संस्था चाहिँ खासै गति लिन चाहिँ नसकेको। अब पहिला खासै होचापुरका व्यक्तिहरू त्यति बाहिर आउँदैन थिए होइन, अनि त्यति छैन जस्तो लाग्ने कारणले त्यति भइरहेको थियो। तर अहिले विगत यो भूकम्पपछि चाहिँ होइन धेरै होचापुरका दिदी बहिनीहरू देखियो, दाजुभाइहरू देखिएपछि ओहो अब हामीले त यो सङ्गठनलाई एकदम बलियो बनाएर लानुपर्ने रहेछ है। एकदम दिनकै म हिँड्यो भने 5वटा 6वटा 5वटा 6वटा नयाँ नयाँ होचापुरका व्यक्तिहरू मैले देखिरहेको हुन्छु होइन, बाटोमा हिँड्दा, गाडीबाट हिँड्दा, कोही गाडीमा। अनि त्यसपछि ए हामीले चाहिँ अनि यसो अनुमान गर्दाखेरि 15देखि 20,000 हाराहारीमा जति हुन सक्ने अनुमान जति लिएर अनि हामीले चाहिँ यो फागुन 20 र 21 गते चाहिँ हामीले होचापुरका व्यक्तिहरूको महासम्मेलन राखेका छौँ। अनि त्यसबाट अब कतिजना जम्मा हुनुहुन्छ होइन, त्यस्तै कामलाई अगाडि बढेर। अनि त्यसपछि हाम्रो संस्थामा अर्को फेसिलिटिज भनेको चाहिँ अब यो मेडिकल व्यवसाय सङ्घ होइन, उहाँ के नाम भन्नुभयो, सीताराम रेग्मीज्यूले चाहिँ हामीलाई 152वटा मेडिकलहरूमा चाहिँ निःशुल्क उपचार तथा औषधिमूलक चाहिँ सुविधा दिनुभएको छ होइन। अनि त्यसको लागि चाहिँ अब होचापुरकाहरूले चाहिँ हाम्रो संस्थामा सम्पर्क गरेर हाम्रो संस्थाको होचापुरका संस्थाको चाहिँ सिफारिस लिएर चाहिँ उहाँले त्यो सुविधा 152वटा जिल्ला बाहिर आफूलाई कहाँ पाइपर्छ त्यहाँ लिन सक्नुहुन्छ। अनि त्यही हो, अहिले हामी लडिरहेका छौँ सरकारलाई दबाब दिनको लागि होइन। हाम्रो सुनवाई भएन, हामीले धेरै नगरपालिका महानगरपालिका सम्म गयौँ, हामीले ज्येष्ठ नागरिक मन्त्रीसम्म जाँदा पनि हाम्रो सुनवाई नभएको भएर अब चाहिँ हामीले पहिला एउटा सम्मेलन राखेर अनि त्यसपछि अनि त्यहाँबाट अनि त्यसपछि हामी प्रधानमन्त्री राष्ट्रपतिसम्मलाई पनि दबाब दिने किसिमले जाने, अलिकति अब कस्तो भन्छ न अब आन्दोलनसम्म गर्ने भन्ने चाहिँ हामीले सुरु कसेका छौँ।
म अध्यक्षज्यूलाई सोध्छु यतिखेर, त्यो दबाबमा चाहिँ के के छन् तपाईँको? सरकारलाई जुन दबाब दिँदैछौँ भन्नुहुन्छ नि, आन्दोलन गर्दैछौँ, सम्मेलन गर्दैछौँ भन्नुभयो भने के के छन् त्यसमा चाहिँ?
हामीले चाहिँ यो नेपालभरिका छरिएर बसेका होचापुड्काहरूलाई एकजुट हुने भन्ने हाम्रो दावा छ। हाम्रो पनि हक अधिकार चाहियो। हामीलाई पनि अरू विभिन्न, हामी पनि यो देशका के अरे मानिस हौँ। हामी अलिकति हाइटले मात्रै होचो हो, तर हामीसँग के अरे गर्ने क्षमता धेरै छ। हामीले पनि ठाउँ पायौँ भने केही न केही गर्छौँ भन्ने अनुसारकोले चाहिँ अब चाहिँ हाम्रो सबै साथीहरूलाई चाहिँ एकजुट भएर चाहिँ यो सम्मेलनबाट चाहिँ सातै प्रदेशमा चाहिँ एउटा जस्तो अहिले स्थानीय सरकार आएको छ, यो स्थानीय सरकारले चाहिँ हामी जस्तो होचापुड्काहरूलाई चाहिँ दुःख पाएका होचापुड्काहरूलाई चाहिँ बेरोजगार भएर बसेका होचापुड्काहरूलाई चाहिँ एउटा शिक्षा, तालिम, रोजगारी जस्ताहरू दिनु पर्यो। हरेक चिजमा चाहिँ होचापुड्का साथीहरूलाई चाहिँ समावेश गर्नु पर्यो, सहभागी गराउनु पर्यो भन्ने खालकोमा चाहिँ समाजबाट लिएर घर परिवारबाट लिएर अलिकति होचो भयो भन्दै घर परिवारबाट पनि अलि हेला गर्ने, समाजबाट पनि हेला गर्ने, तर जति पढे पनि उसले रोजगारी नपाउने, जागिर नपाउने, अनि समाजमा केही गर्न लागेको कुरा त्यस्तो नपत्याउने, त्यस्तो भएको हुँदा चाहिँ अब चाहिँ हामी एकजुट भएर चाहिँ लड्नुपर्छ, सरकारसँग हाम्रो हक अधिकार माग्नुपर्छ भन्ने लक्ष्यले चाहिँ यो राष्ट्रिय सम्मेलन गर्दैछौँ। त्यसको लागि चाहिँ देशैभरिका नेपालभरिका होचापुड्काहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु र देश विदेशमा बस्नुभएका सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि यो हाम्रो राष्ट्रिय सम्मेलनलाई कसरी हुन्छ सफल पार्नको लागि सहयोग गरिदिनु हुन पनि म अनुरोध गर्दछु। उनीहरूको हक के अरे अधिकारको लागि कुनै सङ्घ संस्था मिडियाबाट लिएर त्यस्तो हाम्रो बारेमा चाहिँ त्यस्तो होइन, तर के भन्दा अपाङ्ग भन्नाले हामी अपाङ्ग कोटामा पनि पर्छौँ, तर वास्तविक भन्नाले हामी होचो मात्र भएर हो। तर हाम्रो अधिकार कहाँ छ त, यो नेपाल सरकारले हामीलाई कहाँ दिएको छ त भन्ने खालकोले चाहिँ अब चाहिँ हामी केही न केही गर्नुपर्छ, केही न केही लड्नुपर्छ भन्ने खालकोले चाहिँ अब चाहिँ एकजुट एक के अरे प्रतिबद्धता भएर चाहिँ अगाडि लाग्ने, हामी के अरे हामीलाई पनि एउटा स्थान चाहियो, कोटा चाहियो, छुट्याइदिनुहोस् भन्ने खालको चाहिँ यो दबाब दिनको लागि चाहिँ हामी एकदम अहिले लागि परिरहेका छौँ। अहिले हाम्रो अब सचिव उपाध्यक्ष पनि अहिले बिहा भएको छ, यही बिहाको उहाँहरूलाई शुभकामना पनि दिन चाहन्छु। उहाँहरूको दम्पतिको लागि चाहिँ उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। यस्तै गरेर होचापुड्का साथीहरूले पनि कसैले पनि म यो सम्मेलनमा आउँदाखेरि म यस्तो पाउँदिनँ कि यो पाउँदिनँ कि भन्ने खालको निराश भएर बस्नुभएका होचापुड्काहरूलाई आउनुहोस्, तपाईँ हामी भएर, तपाईँ हामी एकजुट भएर चाहिँ तपाईँ हामी नै अगाडि सरेर चाहिँ तपाईँ हाम्रो हक अधिकारको लागि हामी आफै खोज्नुपर्छ, कसैले खोजिदिँदैन भन्नेको आशा गर्दछु र साथीहरूलाई एकजुट भइदिनु हुन पनि अनुरोध गर्दछु। र हामी यो नेपाल सरकारले वास्तविक भन्यो भने हामीलाई अहिलेसम्म बजेट पनि छुट्याएको छैन र छुट्याएको छ त छुट्याएको छैन भन्दा छ, तर वर्षको सिर्फ 2 लाख रुपियाँ छुट्याएको छ, त्यो पनि अहिले खारेज।
त्यो तपाईँहरूलाई आउँछ हातमा कि
त्यो पनि यो वर्षदेखि खारेज भयो, यो 75 सालदेखि खारेज भयो। 74 सालको आयो होइन, 75 सालको चाहिँ आउन चाहिँ आउँथ्यो, सङ्घलाई आउँथ्यो।
आउनु चाहिँ आउँथ्यो?
पहिला सुरुमा चाहिँ पहिला 3 लाख आउँथ्यो, अनि 3 लाखबाट हजुर 3 लाखबाट 2 लाखमा झऱ्यो, अनि 2 लाखबाट यो भूकम्पपछि एकचोटि 2 लाख आयो होइन, खै के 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 अरू भूकम्प पीडितलाई बाँड्दाले अलिक थोरै भयो भनेर। अनि यो वर्षदेखि चाहिँ आएन, हाम्रो लिस्टमा पनि परेन। हामीले जुन त्यो बजेट भाषणपछिको त्यो आउने उहरू सबै हेऱ्यौँ होइन, त्यसमा चाहिँ अब होचापुड्काको नाम पनि थिएन। त्यसले गर्दाखेरि झन् हामीलाई एकदम गाह्रो भइरहेको थियो। त्यही कारण थप त्यो कारणले गर्दा पनि
के भन्नुहुन्छ त यतिखेर प्रधानमन्त्री अनि राष्ट्रपतिलाई?
अब प्रधानमन्त्री राष्ट्रपतिसम्म पुग्नुभन्दा पनि पहिला सुरुमा स्थानीय स्तरको ऊ अब यस्तो सरकारी उहरूमा हुनुपर्यो। अब ओडा भनौँ न होइन, सबभन्दा पहिला ओडा, नगरपालिका, अब गाउँपालिका, अब गाउँ, अब काठमाडौँ जिल्ला बाहिर गाउँपालिकाहरू, नगरपालिकाहरू, ओडाहरूले नै पहिला त्यहाँदेखि नै हामीले दबाब दिनुपर्ने हुन्छ होइन। त्यहाँबाट उनीहरूले पास गर्दा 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 अनि हामी चाहिँ प्रधानमन्त्री राष्ट्रपतिसम्म पनि हामी भएन, केही भएन भने उहाँसम्म गएर पनि हामी धर्ना दिएर अनि शान्तिपूर्वक जुलुस धर्ना दिएर अनसन समेत बस्ने भन्ने चाहिँ अनि हामीले त्यतिसम्म चाहिँ नि गरेका छौँ।
अब यो चाहिँ के भने अब अहिले होचापुड्काहरूको लागि पहिला छुट्याइरहेको बजेट पनि अहिले स्थानीय तहको सरकार आएपछि अहिले सबै धेरै जस्तो सङ्घ संस्थाको कटौती भएको छ, त्यसमा हाम्रो संस्था पनि परेको छ। अब सरकारको लागि हामीले चाहिँ यो राष्ट्रिय सम्मेलनबाट एउटै माग निकालेर त्यो माग सरकार समक्ष राख्ने, त्यसपछि अब त्यो सुनाइ भएन भने होचापुड्काहरू अनसनदेखि जुलुस धरना शान्तिपूर्वक गर्न सकिन्छ। त्यसका लागि अब यो राष्ट्रिय सम्मेलन फागुन 20-21 गते हुँदैछ। त्यसमा 77 जिल्लाका होचापुड्का भाइ बहिनीहरू आउनुहोला। आउन जानेको गाडी भाडा व्यवस्था र यहाँ खाने बस्ने सबै व्यवस्था छ, तपाईँहरू आउनुहोला। अब हामी सबै गोलाबद्ध भई अघि बढ्नु छ, अनि मात्र हाम्रो होचापुड्काहरूको चाहिँ भविष्य सुनिश्चित हुन्छ। र हामीलाई अहिले के भन्दाखेरि सरकारले पनि छैन, एनजिओ आइएनजिओहरूले पनि सहयोग गरेको छैन।
यो सहयोग कसैले पनि गरेको छैन भन्दै हुन्छ, तपाईँहरूको सम्मेलनमा चाहिँ कसले गर्छ त खर्च? तपाईँहरूको सङ्घले?
अहिले सङ्घमा पैसा पनि छैन। अहिले हामी विभिन्न सङ्घ संस्था एनजिओ आइएनजिओको लागि धाइरहेछौँ। त्यसको लागि हामी निरन्तर अहिले खटिरहेछौँ। त्यो बावजुद पनि हजुरलाई पनि टाइम दिइरहेछु, होइन?
त्यसको लागि तपाईँलाई thank you.
धन्यवाद। अब हामी अब यसरी नै अब 100, 1000, 2000 गर्दै विभिन्न सङ्घ संस्था विभिन्न अब मनकारी दाताहरूबाट पनि हामी सहयोग स्वरूप माग्दैछौँ। त्यसबाट हाम्रो बजेट भनेको 42 लाखको छ। त्यसैले होचापुड्काहरूको लागि आउने जानको लागि सुविधा सहितको बजेट हो यो। यो बजेटबाट होचापुड्काहरूलाई र हामी होचापुड्काहरू एउटै थलोबाट एउटै माग लिएर जानुपर्छ भनेर भन्नका लागि यो राष्ट्रिय सम्मेलन हुँदैछ। त्यसैले सबैहरू तपाईँहरू जहाँ हुनुहुन्छ, अब घरभित्र बाहिर जहाँ हुनुहुन्छ पछाडिएर बस्नुभएका तपाईँहरू आउनुहोस्। अब तपाईँहरू हाम्रो सबैको एउटै माग हो। यो माग हामीहरूले निकालेन भने, हामीले सुरु गरेन भने हाम्रो माग कसैले पनि सुनाइ हुने छैन। त्यसैले तपाईँहरू जहाँ हुनुहुन्छ एकबद्ध हौँ, एउटै थलोबाट हाम्रो माग निकालौँ, त्यसपछि सरकार समक्ष राखौँ।
तपाईँहरूले नागरिकता नि बनाउनु भयो होला सायद,
नागरिक पनि छ।
नागरिकता त छ हाम्रो,
त्यो नागरिकता बनाउनु जाँदा कतिको गाह्रो हुँदो रहेछ?
अब पहिला त गाह्रै हुन्छ, अब अहिले चाहिँ जस ठिकै छ।
अहिले चाहिँ अलिकति सजिलो छ।
सजिलो
नागरिकता बनाउनु त खास
होइन, यो सामान्य अरू मान्छेहरूभन्दा तपाईँहरूलाई कस्तो
त्यो त खासै अप्ठ्यारो छैन होइन। अब त्यो अब सबै प्रोसेस अब चाहिने डकुमेन्ट सबै भएपछि त त्यो त खासै गाह्रो छैन। डकुमेन्ट नहुनेलाई त अब जसलाई पनि गाह्रो भइहाल्छ, त्यो नागरिकता बनाउन चाहिँ गाह्रो छैन। तर अपाङ्ग परिचय पत्र बनाउन चाहिँ एकदम हाम्रो होचा पुर्खालाई चाहिँ अलिक गाह्रै छ। त्यही पनि अहिले पछिल्लो पिँढीलाई झन् गाह्रो छ क्या। हाम्रो पालामा त अलिकति त्यो बेलामा हाम्रो भर्खर भर्खर अपाङ्ग व्यक्तिहरूको भर्खर भर्खर आन्दोलन जुन अब नारा जुलुस यो एकदम लडेर गरेको कारणले हक हितको लागि पहिला पनि हाम्रो दाजु दिदीहरूले लड्नु अपाङ्गसँग मिलेर लड्नु भएको थियो त्यतिखेर। अनि हामीलाई चाहिँ अपाङ्गको ग वर्गमा राखेर हामीलाई चाहिँ पहेँलो कार्ड दिने चाहिँ गरेको थियो होइन। तर त्यो अब त्यसपछि म पनि अब त्यही लाइनमा लगत्तै लगाएको भएर मलाई अलिक त्यति गाह्रो भएन परिचय पत्र बनाउनलाई। तर अहिले पछिल्लोमा भाइ बहिनीहरू आउनुहुन्छ, गुनासो गर्नुहुन्छ, एकदम गाह्रो भयो।
के भनिँदो रहेछ त्यहाँनिर, के मिल्दैन भनिँदो रहेछ कि?
पहिला चाहिँ हामीलाई ग वर्गको अपाङ्गमा राख्यो, तर अहिले गयो भने उनीहरूले सरकारी कर्मचारीहरूले नै होइन के भन्नुहुन्छ भने तपाईँहरू त अब सधैँ हुनुहुन्छ होइन, केही पनि भएको छैन, अङ्गभङ्ग हुने मान्छेलाई मात्र अपाङ्ग भनिन्छ होइन। त्यस्तो किसिमले अब कहाँको कसरी अपाङ्ग के अरे हामीलाई पहिला प्रमाण ल्याउनुहोस् होइन। हामी त अब आँखाको कमजोर हुने मान्छेलाई पो डक्टरले आँखा यसको कमजोर छ भन्नुपर्छ, मान्छे सिधै देखिरहेको छ, अब डक्टरको सिफारिस ल्याउनु भन्नुहुन्छ। डक्टरले के भन्छ, यो सानो मान्छे छ भने डक्टरले हेरेपछि त्यो हुने नभए नहुने, किनभने हामी भनेको शारीरिक अपाङ्ग बाहिरबाटै देखिन्छ होइन, यो त जन्मजात अपाङ्ग हो। यसैले एकदम गाह्रो छ, यसमा पनि सरकारले ध्यान दिनु पर्यो। अनि एकदम अलिकति झ्याउ झमेला, एकचोटि गएर हुने काम तिनचोटि चारचोटि धाइरहनु पर्ने। अब मान्छे एक त यो पहिला त हप्ताको एक दिन हुन्थ्यो बिहिबारको दिन, अब अहिले चाहिँ मलाई अलिक थाहा छैन है। मेरो साथीहरू भाइहरूले एकदम गुनासो गर्नुभएको छ, एकदम गाह्रो रहेछ, कतिचोटि त के को अपाङ्ग कस्तो अपाङ्ग भनेर गाली गरेर हकारेर पठाउने अवस्था छ होइन। त्यसैले चाहिँ यसमा पनि अलिकति सरकारले होइन, स्थानीय स्तरको सरकार, ज्येष्ठ नागरिक तथा समाज कल्याण मन्त्रालयको काम हो यो होइन, यसले चाहिँ अलिकति यसमा पनि सुनवाई हुनु पर्यो।
फेरि तपाईँहरूको बिहेतिरै जाउँ, किनकि तपाईँहरूको बिहे निकै चर्चामा छ देशमा है, देशमा मात्रै होइन विदेशमा पनि चर्चामा छ बिहे। तपाईँहरूको उहाँ त तमाङ है, हजुर तमाङ, तपाईँहरूको परम्परा अनुसार गर्नुभयो कि उहाँको परम्परा अनुसार गर्नुभयो कि दुईजनाकै मिलिमिली गर्नुभयो?
होइन
अब यो यस्तो हो के भन्दाखेरि अब मेरो घर रामेछाप होइन, अब मैले सिधै रामेछाप पनि लान सकिनँ, किनभने
गाडी त चलेको थियो होला।
अब यस्तो हुन्छ, अब सबै परिवार यतै नै हुनुहुन्छ होइन, त्यसैले अब बाआमा मात्र उता हो, बाआमालाई नै यता बोलाएपछि सजिलो हुन्छ।
बोकेर लानुपर्ने होइन।
अब यताबाट जाँदा धेरै खर्च पनि हुन्छ होइन।
जिन्दगीमा एकचोटि बिहे गर्ने खर्च त गरिदिनु भएको।
हामीले यता गुहेश्वरीमा राखेर होइन, हामीले चाहिँ उहाँ बौद्ध धर्म सम्बन्धी नभइकन यो हिन्दू धर्मबाट नै बिहे गरे हो यता गुहेश्वरी मन्दिरमा होइन। मङ्सिर 26 गते चाहिँ हामीले त्यो के विवाह पञ्चमी कि के दिन भन्छ है, त्यो दिन गरेको। अनि बाहुन हाम्रो उहाँ यता पुरोहित नै मामा घरबाटै त्यो उपलब्ध गराएर होइन, पुरोहित नै लिएर आएर एकदम विधिपूर्वक 2-3 घन्टा लाएर सबै त्यो प्रोसेस गरेर भनौँ न रीतिरिवाजका साथ बिहे गरे हो।
अनि मोक्तानहरूको त के अरे लामा पढाएर गर्छन् है बिहे, के भन्छ कि लामा नपढाइकन उहाँको तर्फबाट बिहे गर्दा बा अधुरो पो बिहे भयो।
नै हाम्रो त्यो टिका लगाइ भन्छ क्या, त्यो बिहेपछि टिका लाउने बेलामा चाहिँ अनि त्यो लामा पढेर अनि टिका लाउने, अनि अलिकति आफूले अब भनौँ न के पैसा यताउति दक्षिणा त्यस्तो गर्दो रहेछ क्या उनीहरूको। अनि त्यो पनि अनि त्यही बिहेको अनि त्यहाँ उता गोरेश्वरमा सकेर उताको भोज सकेर अनि यता आएर अनि फेरि टिका लगाइ गरेर अनि यता पनि प्रोसेस पनि गरेर उतापट्टि पनि दुईवटा थप
विभिन्न कार्यक्रमहरूमा सँगै विभिन्न सङ्घ संस्थाको काममा पनि सँगसँगै साथी जस्तो भएर हिँड्नु भएको, अहिले चाहिँ श्रीमान भनेर सँगै हिँड्दाखेरि कतिको फरक पाउनुहुन्छ?
अलिकति फरक चाहिँ हुन्छ होइन।
अहिले चाहिँ के गरिसिन्छ खाइसिन्छ भन्नु थाल्यो।
अब आफू अलिकति राणा खानदानको पनि परिएन है, अनिखेर त्यहाँबाट अलिकति राणा खानदानको पनि परिएन, अलि अर्को यो के के राज खलक यताउति खलकको पनि परिएन होइन।
प्रायःको मैले त्यस्तो देख्छु कि त्यो।
अब छेत्री बाहुन भन्दैमा सबै खाइसोस् गइसोस् भन्दैनन्। हाम्रो चाहिँ कस्तो हुन्छ नि, हामी चाहिँ अब काठमाडौँको गाउँको काठे पऱ्यौँ होइन, काठेको अब अलिकति भाका पनि ठाडो नै हुन्छ है, पूर्वेली परे पूर्वेलीको जस्तो ठाडो भाका आउनुहुन्छ गर्नुहुन्छ खानुहुन्छ आउनुहोस् जानुहोस् भन्ने हुन्छ नि त। अब मैले बोल्ने पनि त्यस्तै हो, पहिल्यैदेखि एउटै हो क्या बोल्ने, पहिला पनि मैले तपाईँ नै भन्यो, अहिले पनि तपाईँ नै भन्छु। अब पहिला अलिकति सँगै बसिँदैन थियो भने अब अहिले प्रायः साथसाथै हुन्छ, त्यही मात्र फरक हो।
अनि श्रीमतीलाई मायाले के भनेर बोलाउनुहुन्छ आजभोलि तपाईँ?
आजभोलि म त बुढी नै पो भन्छु,
अनि भन्नु पऱ्यो नि, हामीले बुढी भन्दिनँ, अरू कुनै निकनेम छैन।
पहिला नानी भन्थ्यो, आजकल त नानीभन्दा बुढी नै पो प्यारो लाग्छ।
अहिले चाहिँ बुढी नै प्यारो लाग्छ। अब के छन् छोराछोरी जन्माउने योजनाहरू के गर्दै हुनुहुन्छ? अब त बिहे गर्नु छोराछोरी जन्माउनु पनि हो नि त, एक त
अब भर्खर बिहे गरेछन्, त्यो पनि होलान् कुनै दिन।
भ्याउनु भएको छैन, अलिक बिजी बिजी छु, व्यस्तै छु सङ्घ संस्थाको काममा भन्नु।
त्यहाँ टाइम
चुरीफुरीमा पनि दुईजना हुनुहुन्छ कि हजुर मात्रै?
म मात्र छु अहिले।
तपाईँ मात्रै हुनुहुन्छ? किन श्रीमतीलाई चाहिँ नलैजानु?
यस्तो हो, पहिला बिहे नगर्दै नै सुरु गरेको, अनि त्यहाँ अब उसकै साथी छ, उसकै साथी भएपछि अब साथीलाई निकालेर लान नि अलि मिलेन।
ए तपाईँको जोडी भएर चाहिँ उहाँकै साथी हुनुहुन्छ? कस्तो त्यहाँनिर चाहिँ कस्तो छ तपाईँको त्यहाँनिर रोल भन्छ नि एउटा,
म त घर ज्वाइँ बसेको छु अहिले, त्यस्तै छ।
कतिको मजा आउँदो रहेछ घर जाउँ घर ज्वाइँ बस्नलाई?
कुनै कुनैले राम्रै दिन्छन् भन्थे, आफ्नो चाहिँ त्यहाँ नराम्रै छ।
यो क्यामेराको अगाडि अभिनय गर्नु कतिको सजिलो रहेछ? तपाईँ त स्टेज प्रोग्राममा नाचिराख्ने,
सजिलो पनि छ, गाह्रो पनि छ, जस दुवै छ।
डायलग कतिको टेक खानुहुन्छ?
कहिलेकाहीँ खाइन्छ, अब आर्टिस्टले खाने भनेकै त्यो टेक हो, अरू खाने त उही भरे 3-4 बजे सँगसँगै चाँडो खाने भने टेक नै हो।
दाल भात खान त गाह्रो छ, अड्किन्छ होइन, अब टेक खान त अलिक गाह्रै हुन्छ।
कसरी चुरीफुरीसम्म चाहिँ पुग्नुभयो तपाईँ?
चुरीफुरी कसरी पुग्यो भन्दाखेरि पहिला हामी सँगैसँगै काम गर्ने साथी हुनुहुँदो रहेछ, साथीले कता कताबाट मेरो नम्बर पाएर मलाई बोलाउनु भयो। खासै
तपाईँ त डिजे पनि हुनुहुन्छ है? खासमा यो डिजे के हो म बुझ्दिनँ, भनिदिनुहोस् न।
जे के हो भन्दाखेरि गीत बजाउने हो डान्स बारमा होइन। अब साहुहरूको धेरै ठाउँ छन्, कहिले कता कहिले कता हुन्छ, जस गीत बजाउने
एकै ठाउँ चाहिँ हुँदैन, तपाईँलाई भेट्नु पऱ्यो भने त्यहाँनिर एकै ठाउँमा चाहिँ डिजे हुनुहुन्न, धेरै ठाउँमा।
साहुको 2-3 वटा छन्, अब कहिले कता कहिले कता हुन्छ।
डान्स पनि गजबले गर्नुहुन्छ होला तपाईँ त।
अब त्यो चाहिँ कहिलेकाहीँ गरिन्छ।
कस्तो खालको डान्स गर्नुहुन्छ? डिजे भनेपछि त त्यो ढुकचुकवाला होला कि कस्तो हुन्छ?
म फेरि त्यस्तो पनि छैन, म
रिबन पऱ्यो त।
होइन, डिजे भन्ने बित्तिकै झुकझुक भन्दा पनि त्यो सबै खाले गीत अब त्यो अब
तपाईँ जानुभएको छ उहाँको डिजेवाला प्रोग्राममा?
गएको छैन, म गएको छैन।
जानुभएको छैन? अब श्रीमतीलाई तपाईँले एउटा पहिलो गिफ्ट के दिनुभएको थियो सम्झिनुहुन्छ? त अलिक मुनि मुनि पो हेर्नु
हातै मुनि छ नि त, हातै मुनि
के हेर्नु ए भनौँ कि नभनौँ भने सुन्नुहोस्, हेर्नुहोस् है दर्शकहरू, उहाँले श्रीमतीलाई मुनिको दिनु,
डाइरेक्ट यसरी हेऱ्यो भने थाहा पाउँछ भने निहुरेर यसरी हेरेर।
दर्शकहरू थाहा पाउनुहोस् है, उहाँले चाहिँ गिफ्ट चाहिँ मुनिको दिनुभएको थियो, त्यो के हो देखाइदिनुहोस् त, देखाइदिनुहोस् होइन, मुनिको दिनुभएको थियो। तपाईँले चाहिँ दिनुभएको छैन?
मैले दिएको थिएँ तर लाएर भएन जस्तो छ।
उहाँले पनि मुनि नै अनि तपाईँ दुईजनाले मुनि मात्रै दिने हो कि
सानो मान्छे मासतिर त हेर्न सकिँदैन, मुनि नै हुन्छ क्या घरि घरि।
होइन? सानोको पनि मुनि र माथि, उहाँले पनि मुनि नै दिनुभयो। यो बिहे नै गर्नुपर्छ भनेर चाहिँ कहिले तपाईँहरूको सोच आयो?
नसक्ने।
लभ परेको कति वर्षपछि भेट भएको त
त्यस्तै 6-7 वर्षपछि होला
अनि यही मङ्सिरमा चाहिँ हामी बिहे गर्छौँ भन्ने सोच्नुभयो?
अब बिहे गर्नुपर्छ भन्ने कुरा लाग्यो होइन, बुढेसकाल पनि लाग्यो,
म त यो तपाईँलाई त्यस्तो बुढेसकाल देख्दिनँ।
37 वर्ष भइसक्यो। अब
तपाईँहरूले साँच्चै पढाइ कता के कस्तो कता पढ्नुभयो तपाईँले? उतै गाउँमै पढ्नुभयो कि?
पहिला यता पनि पढियो, यता अलि यो सुटिङ कहिले के गर्दा ब्याग लाग्यो, त्यस्तै भयो।
हजुर, कहाँ कतिसम्म पढ्नुभयो कि?
+2 सकेको छु।
सक्नुभयो त्यसपछि चाहिँ पढ्नु भएन? हजुरले
मेरो ब्याचलर
पढ्दै हुनुहुन्छ होला सायद कि?
होइन, सकिसक्यो।
सकिसक्यो? तपाईँको चाहिँ के कस्तो छ?
मैले त अब सानैदेखि अब पढ्न छोडेको हो, जम्मा 4 कक्षा पढेको हो।
त्यो बेलाको पढाइ निकै नै ट्यालेन्ट नै हुन्थ्यो नि त। त्यो बेलामा 5-7 कक्षा पास गर्नेले लगभग हाम्रो गाउँतिर पनि प्रावि तहको पढाइ पढाइराखेको छन्, उनीहरू नै अहिले डिग्री सक्ने स्टुडेन्ट भइरहेको छन्। तपाईँहरूको पनि इन्टरकास्ट नै हो बिहे त है? कतिको के भयो घरमा, कतिको सजिलै स्वीकार्नु भयो कि अलिकति त अब ए छेत्री हजुर छेत्रीको छोरी रहेछ भन्ने टाइपको आयो कि जाँड छान्नु जान्दैन कि भन्ने खालको होइन?
अब घरमा जाँड कसैले खान्न, अब दसैँ तिहारमा
अनि तपाईँहरूको पर्दा र मर्दा त जाँड त चाहियो नि त।
अब पर्दा र मर्दा त्यो आफ्नो ठाउँमा हुन्छ, तर घरमा कसैले खान्न। अनि हामी चाहिँ के भने दसैँ तिहारमा रमाइलो त्यो खाने त्यो छुट्टै हो। अब खासै त्यस्तो जातभातमा त फरक परेन।
हजुरकोमा चाहिँ के भयो, मोक्तानसँग बिहे गरेर भन्ने खालको
बडो उसकोमा चाहिँ अलिकति समस्या हो।
अलिकति समस्या त आइहाल्छ छेत्रीमा है। अलिकति हुन त अब अलिकति हाम्रो छेत्री बाहुनको केसमा चाहिँ अलिकति त्यो ठाडो भाषामा भन्दाखेरि भोटे नै भन्छ है। अब त्यो गुरुङ मगर शेर्पा जेसुकै होस् त्यो अलिकति भोटे भन्ने चलन
छेत्रीहरूलाई भोटे चिज के हो के थाहा छैन।
हो। त्यो त पाउने मान्छेलाई मात्र थाहा हुन्छ भोटे के चिज हो भनेर।
तपाईँले पनि थाहा पाउनुभयो चिज।
मैले त बल्ल बल्ल थाहा पाउँदैछु।
त्यसो भए अनि कसरी चाहिँ कन्भिन्स गराउनु भयो आमा बाबालाई तपाईँ?
अब यस्तो हाम्रो प्राय होचा पुड्कामा चाहिँ होइन, उहाँ भागी बिहे गर्ने छ होइन। अनि उहाँ हाम्रो अध्यक्षज्यूले पनि भागी बिहे नै गर्नुभएको हो प्राय। अनि मैले चाहिँ अब नयाँ ल्याउनु पर्यो होइन, सधैँभरि यसरी भागेर यसरी अन्तर्जातीय प्राय हाम्रोमा चाहिँ अन्तर्जातीय विवाह हुने, त्यही पनि भागेर त्यो त अलि नराम्रो, अब पछिका भाइ बहिनी पिँढीलाई पनि अलिकति हौसला होस् भन्ने किसिमले हामीले चाहिँ भागी बिहे नगर्ने, बरु जसरी भए पनि होइन फ्यामिलीलाई एक आफ्नो फ्यामिलीलाई एकदम कन्भिन्स गराउने होइन, त्यस्तो किसिमबाट जाने भनेर हामीले यत्रो वर्ष पर्खियौँ होइन। अनि लास्टमा अब ठिकै छ, अब हुन त अलिकति भए पनि छोरीको अब यही इच्छा छ, अब के गर्नु अहिलेको जमानामा होस्, अब जे भए पनि ऊ सुखी र खुसी रहोस्, अब तेरो इच्छा त्यही हो भन्ने र अब अन्त्यमा अलिकति पहिला अलिकति मन दुखाएर अलिक मनमुटाव भए पनि अन्त्यमा मान्नुभयो, त्यसमै खुसी छु।
बिहे भइरहँदा श्रीमानले सिन्दुर लगाइदिइरहँदा, श्रीमानको खुट्टा ढोगिरहँदा, अहिले सासूसँगै भइरहँदा कस्तो फिल हुँदो रहेछ जस्तो कन्या हुनु र यता बिहे गरिसके पछाडि?
कन्या हुनुमा अब छोरी होइन, जता गए पनि छोरी, अब भान्जी भनौँ न, एकदम अब अलिकति ठुलो आफूलाई अलिकति अलिकति त्यो लाटे जस्तो अलिकति छोरी भइसकेपछि जहाँ पाए त्यही जे पाए त्यही गर्ने, अलिकति गर्दा पनि अरूले केही जवाफ दियो भने पनि जवाफ लगाउने होइन, त्यस्तो खालको भएर आफूलाई छुट अलिक छुट हुन्छ भने अलिकति बुहारी भइसकेपछि अलिकति अप्ठ्यारो केही काम गर्ने बेलामा नि अब सोध्नुपर्ने, अलिकति सम्मानहरू बढी गर्नुपर्छ होइन, आफूभन्दा ठुलो व्यक्तिहरूलाई अलिकति मान सम्मान धेरै दिनुपर्छ अनि अलिकति केही काम गर्दा नि सोध्नुपर्छ होइन। अब त छोरी अब बुहारी पो हो त भन्ने किसिमको अब केही भयो भने फलानाको बुहारी यस्तो रहेछ किसिमको भन्ने किसिमको हुन्छ भनेर एकदम धेरै कुरामा विचार ध्यान पुऱ्याउनुपर्छ।
तपाईँलाई चाहिँ कस्तो भएको थियो श्रीमतीलाई सिन्दुर लगाएर आफ्नो बनाउँदाखेरि? खुसी लागिरहेको थियो कि अब भोलिदेखि बन्धनमा बाँधिने भए भइरहेको थियो?
खुसी नै हो त्यो दिन त होइन, त्यस्तो थियो नि त, अब खुसीकै दिन हो। त्यसो
खुसी लागिरहेको थियो। तपाईँ डान्स पनि गर्नुहुन्छ, डिजे पनि गर्नुहुन्छ, गीत चाहिँ गाउनुहुन्छ गाउनुहुन्न?
म गीत चाहिँ गाउँदिनँ।
अहिले पनि गुनगुनाउनु भएको छैन? तपाईँहरू कतिको झगडा गर्नुहुन्छ?
आज कति 11 भनेपछि भर्खर त 15 दिन हुँदैछ, फुर्सद पाएको छैन झगडा गर्न।
तपाईँ त केही गर्ने पनि फुर्सदै पाउनु, कति बिजी हुन्छ?
के गर्ने त, बिजी नै भइयो।
अब यस्तो भयो नि त, अब राति उहाँ 5 बजे पछाडि नाइट ड्युटी जानुहुन्छ, त्यति भइहाल्यो।
ए कुरो त्यो रहेछ नि त।
अब दिउँसभरि हामी सङ्घ संस्थाको काममा दौडधुप हुन्छौँ, अनिखेरि त्यहाँबाट उहाँ अब बेलुका नाइटमा अलिक ढिला आउनुहुन्छ होइन, अनिखेरि त्यहाँबाट अब बिहान अब 8-9 बजीसम्म सुत्नु परिगयो है, अनि त्यसपछि खासै टाइम नै हुँदैन के। अनि त्यही भएर उहाँले जे सोद्धा पनि मान्छे त अलिकति सुन्दा त अचम्मै लाग्छ नि, जे सोधे पनि टाइम छैन, जे सोधे पनि टाइम छैन, त्यो खास त्यो भएको हो।
रमाइलो कुराकानी गऱ्यौँ। अन्त्यमा तपाईँको दर्शक शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा हामीलाई यहाँसम्म पुर्याउन लागि पिएनपी मिडियाका सन्दीप भाइलाई धेरै धेरै धन्यवाद। उहाँ भाइले हाम्रो भिडियो खिचिदिनु भयो, त्यो भिडियो अपलोड गरेर धेरै दर्शकहरूले हामीलाई माया गर्नुभयो। सँगसँगै मिडियाका दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया गरिदिनु भयो, उहाँहरूले पनि धन्यवाद। र अन्त्यमा नेपाल होचा पुड्का सङ्घको राष्ट्रिय सम्मेलन यहीँ फागुन 20-21 गते काठमाडौँमा हुँदैछ। तपाईँहरू आउनुहोला, तपाईँहरू आउने जाने र बस्ने खानेको व्यवस्थासहित यो राष्ट्रिय सम्मेलनमा सहभागी हुनुहोला र नेपाल होचा पुड्का सङ्घलाई निःशुल्क रूपमा स्वास्थ्य उपचारको र औषधिको व्यवस्था नेपाल मेडिकल व्यवसायी सङ्घका अध्यक्ष सीताराम रेग्मीज्यूले हामीलाई गर्नुभएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई माया गरिदिनु सबैलाई धेरै धेरै धन्यवाद।
म चाहिँ अलिकति छोटो भन्न चाहन्छु है, सबै भनिसक्नुभयो। हाम्रो विनयजङ बस्नेत हुनुहुन्छ, उहाँले हामीलाई धेरै सहयोग गर्नुभएको छ। एक्सन फर सोसियल चेन्जका अध्यक्ष हुनुहुन्छ उहाँले। लासहरू दागबत्तीहरू हजुरले देख्नुभयो होला पत्रिका टिभीमा पनि उहाँले दाग अब लावारिस लासहरूलाई जलाउने काम गर्नुहुन्छ। उहाँले बा आमा घर पनि खोल्नु भएको छ होइन, उहाँलाई पनि एकदम सकेसम्म सहयोग गर्नुहोस्। र अनि अरू अलिअलि यो हाम्रो संस्थाको अलिकति के सहयोगहरूको बारेमा चाहिँ हाम्रो अध्यक्षज्यूले भन्नुहुन्छ।
अध्यक्षज्यू भनिदिनुहोस् न तपाईँहरूको सङ्घको विषयमा, तपाईँहरूको सम्मेलनको विषयमा।
अब त्यही हो, हामीले चाहिँ सबै मिलेर चाहिँ यो सम्मेलनलाई सफल गर्नुपर्छ र दर्शकवृन्दहरूलाई पनि यो टेलिभिजन यो के अरे चाहिँ अनलाइनहरूमा चाहिँ हेर्नुभएका सबैजनालाई चाहिँ देश विदेशमा भएको सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी पनि यो देशमा बाँच्नुपर्छ, पाउनुपर्छ, हाम्रो पनि अधिकारको लागि तपाईँहरूले पनि केही कुरा बोलिदिनुहोस् भन्न र केही कुरा हामीलाई सहयोग गर्नुहोस्, आर्थिक भौतिक सल्लाह सुझाव तपाईँहरूको पनि हामीलाई खाँचो छ। त्यो अनुसारकोले साथीहरूलाई पनि हामी जस्तो होचापुड्का भएका साथीहरूलाई पनि के अरे यो सम्मेलनमा आएर आफआफ्नो कामको जिम्मेवारी, आफआफ्नो प्रतिभा, आफआफ्नो भूमिका, आफआफ्नो ठाउँबाट उठेर चाहिँ के अरे आफआफ्नो प्रदेशमा चाहिँ एकदम सक्रिय भएर लाएर चाहिँ यो संस्थालाई कसरी हुन्छ, यो संस्था भयो भने हामी हाम्रो अधिकार खोज्ने नै यो संस्था हो। भोलि कुनै संस्था नेपाल होचा पुड्का सङ्घ भनेको के अरे यो हामी एकजुट हुन नसकेको भएर हो। हामी गाउँमा कुना काप्चामा बसेर भएर आफ्नो पीडा अगाडि सार्न नसकेर चाहिँ हामी एकदम निराश भएका छौँ भन्नाले अब यो होचा पुड्का सङ्घबाट चाहिँ एउटा यो होचा पुड्का सङ्घलाई चाहिँ एउटा प्रतिष्ठान जस्तो बनाउने र साथै प्रदेशमा चाहिँ एउटा शाखा खोलेर चाहिँ अब हाम्रो हक अधिकारको बारेमा चाहिँ बोल्नको निमित्त चाहिँ यो संस्था छ भन्ने खालको चाहिँ एकदम साथीहरूलाई चाहिँ एकदम के अरे हाम्रो यो अभियानलाई चाहिँ सफल पारिदिनु हुन पनि र सहभागी भइदिनु हुन पनि अनुरोध गर्दछु। अर्को मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँसम्म हाम्रो यो लुकेका पीडाहरू, गुनासाहरू तपाईँहरूले पनि साथ दिनुभएको छ। म त धेरै धेरै धन्यवाद दिन्छु।
तपाईँहरूको अमूल्य समय दिनुभयो, त्यसको लागि तपाईँहरू तिनैजनालाई एकदम धेरै धेरै धन्यवाद, म लगायत हङ्कु सिनेमाको युनिटको तर्फबाट।
धन्यवाद।
धन्यवाद यो अनलाइन टिभीलाई पनि
फेरि फेरि पनि धन्यवाद, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकहरू, आज हामीले कुरा गऱ्यौँ नेपाल होचा पुड्का सङ्घको अध्यक्ष निर्मल मगराती, त्यसै गरी महासचिव लेखबहादुर मोक्तान, उप अध्यक्ष रुकमणी खड्का। उहाँहरू कतले मात्रै होचो हो, मलाई चाहिँ जहाँसम्म लाग्छ कतले मात्रै होचो हो। उहाँहरूको सोचाइ धेरै अग्लो छ, उहाँहरूले गर्नुभएको कामहरू धेरै अग्लो छ। त्यसैले हामी सबैले सबैलाई उत्तिकै सम्मान गरौँ भन्दै आजलाई कार्यक्रम युङछाम यति नै। अर्को हप्ता अर्को सेलिब्रेटीसँग आउनेछु, त्यतिन्जेलको लागि बिदा दिनुहोस्। सेवा सेवा।